विशेष गरी आज यो किक अभियान किराँत इन्टरनेसनल कल्चरल क्याम्पेनको आयोजनामा यो जुन कार्यक्रम हुन गइरहेको छ, समय तोकिएको समयभन्दा पनि अलिकति पछाडि भए पनि यहाँनिर यहाँहरूको गरिमामय उपस्थिति छ र यो उपस्थितिलाई हामीले चाहिँ अलिकति यो पछाडि यो कुर्सीहरू पनि भरिने गरी नै तयारी गरेका थियौँ, तर हाम्रो चाहिँ अलिकति त्यस्तै खालको छ, अलिक पछाडि आइपुग्ने भन्ने खालको खबर आइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई फेरि पनि म यो किराँत अन्तर्राष्ट्रिय सांस्कृतिक अभियानको तर्फबाट म तेजबान ताको सेवा, विशेष गरी यो एउटा सामान्य विषयलाई लिएर जुन अभियान हामीले सुरु गऱ्यौँ, सांस्कृतिक अभियान सुरु गऱ्यौँ र यसलाई हामीले नाम दियौँ किराँत राई अन्तर्राष्ट्रिय सांस्कृतिक अभियान। यो किनभने अहिले राईहरू चाहिँ तपाईँको अहिले अन्तर्राष्ट्रिय स्तरमा अथवा भनौँ न देश विदेशमा फैलिएर रहेको, तपाईँ हामी देश विदेशमा फैलिएर रहेको कारणले गर्दाखेरि यसमा हामीलाई जुन बेलामा हामीले यो अभियान सुरु गऱ्यौँ त्यो बेलामा यो अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई सहयोग प्राप्त भयो, अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई सपोर्ट प्राप्त भयो। त्यसो भएको कारणले गर्दाखेरि यसलाई अन्तर्राष्ट्रिय पनि राख्यौँ, किराँत इन्टरनेसनल कल्चरल क्याम्पेन भनेर। र यो 2072 सालमा हामीले सुरु गरेका थियौँ। यो 2072 सालबाट हामीले अनलाइनबाट र प्रत्यक्ष रूपमा अथवा चाहिँ चिया पसलमा पनि अथवा औपचारिक रूपले पनि थुप्रै कार्यक्रमहरू गरेका छौँ, कार्यक्रमहरूमा सहभागी भएका छौँ र विशेष गरी यो अनलाइन मार्फतबाट हामीले अन्तर्राष्ट्रिय स्तरमा थुप्रै सचेतनाका अभियानहरू, सांस्कृतिक सचेतनाका अभियानहरू सञ्चालन गरिरहेका छौँ। तपाईँपट्टि, हजुर, तपाईँपट्टि। र अब अहिले अब यो रहँदा रहँदै हामीले बोल्नु थाले पछाडि भटाभट यहाँ सहभागीहरू पनि आइसक्नु भएको छ, वक्ताहरू पनि आइपुग्नु भएको छ भने यो आजको यो कार्यक्रमलाई आजको यो जुन सुक्तुलुम बहस हामीले सम्भव भएसम्म रेगुलर तरिकाले, नियमित तरिकाले सञ्चालन गर्ने सोच बनाएका छौँ। यो चाहिँ हाम्रो समुदायमा सांस्कृतिक बहस अथवा चाहिँ संस्कृतिसँगै जोडिएका कुराहरूमा बहस हुनुपर्छ। अलिकति बौद्धिक अथवा भनौँ न त्यसलाई प्राज्ञिक हिसाबले चाहिँ बहसहरू चल्नुपर्छ, चलाउनुपर्छ भन्ने हिसाबले। र अब यो चाहिँ हरेक विषयमा यो रेगुलर बहसहरू चलिरहेको छ, हरेक विषयमा थुप्रै बहसहरू चलिरहेछन्, तर यो किराँत संस्कार संस्कृति सम्बन्धी चाहिँ तपाईँको बहसहरू चलिरहेको छैन र योसँग पोलिटिक्सको चाहिँ कस्तो कनेक्सन छ, अहिलेको सिनेरियोमा हामीले भनौँ न समसामयिक विषयहरूलाई लिएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ मिडियाका साथीहरू प्लस चाहिँ तपाईँको बुद्धिजीवी वर्गहरूको बिचमा एउटा बहस हुनु जरुरी छ होला भन्ने लागेर हामीले यो बहस को सुरुवात गरेका छौँ। अब आजको बहसको प्रतिक्रिया के रहन्छ भन्ने हिसाबले हामी फर्दर भनौँ न त्योभन्दा अगाडि के के गर्न सकिन्छ भन्ने विषयमा हामी बिचमा छलफल चल्नेछ र यहाँ धेरैजना साथीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सपोर्ट गरिराख्नु भएको छ। त्यसो भन्दै आजको यो कार्यक्रमलाई विशेष गरी सहजीकरण गरिदिनु हुनुको लागि थुप्रैजना वक्ताहरू हुनुहुन्छ जो हामीले अगाडि सूचनामा यहाँहरूलाई जानकारी गराइसकेका छौँ र आजको यो कार्यक्रमलाई सहजीकरण गरिदिनु हुनका लागि यो किराँत इन्टरनेसनल कल्चरल क्याम्पेनका संयोजक भद्रगोल किराँतीज्यूलाई चाहिँ म यो माइक हस्तान्तरण गर्न चाहन्छु र अबको कार्यक्रम भद्रगोलजीबाट अगाडि बढ्नेछ। आलाङ्ने सेवा।
धन्यवाद तेजी।
हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, प्रविधिको माध्यमबाट देश प्रदेशबाट हामीलाई हेरिरहनु भएको र सहभागी भइराख्नुभएका तमाम मौलिकता, संस्कृति, पहिचानका पक्षधर अग्रजहरूलाई हार्दिक सेवा, क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। सुप्तुलुङ बहस, सुप्तुलुङ भन्ने बित्तिकै किराँत राईहरूको आस्थाको केन्द्र, पितृहरूको वासस्थान रहेको हाम्रो मुख्य केन्द्रबिन्दुको रूपमा हामी आस्था राख्छौँ। त्यो सुप्तुलुङको वरिपरि रहेर पारिवारिक, सामाजिक, सांस्कृतिक छलफलहरू परापूर्वकालदेखि हुँदै आएका छन्। चाहे त्यो परिवारका निजी कुरा हुन्, चाहे त्यो समाजको होस्, राष्ट्रको होस्, त्यो मुताबिक आज पनि हामीले केही वक्ताहरूलाई विभिन्न विषयहरू दिएर निमन्त्रणा गरेका छौँ र यो सुप्तुलुङ बहसमा सहभागी वक्ताहरूलाई म मञ्चमा निम्तो गर्न लागिरहेको छु। नेपाली राजनीतिका पहिचानका, विशेषतः पहिचानको आन्दोलनको पर्यायको रूपमा सोलुखुम्बुमा जन्मिएर भरियाको जीवनदेखि लिएर राज्यको सञ्चालनका लागि दुई पटकसम्म अवसर पाउनुभएका पूर्व मन्त्री आदरणीय गोपाल किराँतीलाई म मञ्चमा, आजका वक्ता मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्का वक्ता हुनुहुन्छ किराँत राई यायोफाका केन्द्रीय उपाध्यक्ष आदरणीय युवराज राईलाई पनि म अतिथिको आसन ग्रहण, वक्ता अतिथिको आसन ग्रहण गर्नका लागि म मञ्चमा अनुरोध गर्दछु। अर्का वक्ता हुनुहुन्छ किराँत राई यायोफाका पूर्व महासचिव आदरणीय राजबहादुर राईलाई आजको वक्ताको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु, मञ्चमा अनुरोध गर्छु। दाजु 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 छेउमा आउन दाइ, छेउमा दाजु, छेउमा। यसै गरी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर तारामणि राईलाई पनि आजको वक्ता हुनुहुन्छ, उहाँलाई पनि म वक्ता अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। अर्का वक्ता हुनुहुन्छ अध्येता, सामाजिक अभियन्ता आदरणीय कैलाश राईलाई पनि म मञ्चमा वक्ताको आसन ग्रहणका लागि अनुरोध गर्दछु। अर्का वक्ता हुनुहुन्छ अध्येता, किराँत राई सांस्कृतिक कलाकार मञ्चका केन्द्रीय अध्यक्ष आदरणीय शालिक राईलाई पनि म अतिथिको आसन ग्रहण गर्न, वक्ता अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। जेन्जी नेपालका अर्का वक्ता हुनुहुन्छ, उहाँ भने आज राष्ट्रपति कार्यालयमा अहिले आकस्मिक मिटिङ मन्त्रीमण्डल गठन विस्तार भइरहेको सामाजिक सञ्जाल वा आम सञ्चारको माध्यमबाट हामीले गरिरहेछौँ। एक नम्बर प्रदेशका संयोजक उपार्जन राई चाहिँ चामलिङ राई चाहिँ आउँदै हुनुहुन्छ। भर्खरै मिटिङ राष्ट्रपति कार्यालयको भवनमा सिद्धिएर आउँदै हुनुहुन्छ। म उहाँलाई पनि आएपछि वक्ता अतिथिको आसन ग्रहण गर्न चाहन्छु। यसै गरी लेखक तथा पहिचानका पर्यायी, अर्का पर्यायी पहिचानवादी आन्दोलनका आदरणीय भवानी बराली दाई पनि आउनु भएको छ। म दाईलाई पनि अगाडि आएर म आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। दाई भवानी दाईलाई पनि। यायोगाका पूर्व नेता जसपा केन्द्रीय सदस्य भीम राई दाजु पनि हुनुहुन्छ। दाईलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। गणेश चामलिङ राई सांस्कृतिक अभियन्ता हुनुहुन्छ, अमेरिकामा बसोबास गर्नुहुन्छ। उहाँलाई गराचा भनेर आफूलाई पहिचान चिनिनुहुन्छ साथीभाइहरूमाझ। उहाँलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। लेखक तथा अभियन्ता आदरणीय एलएम ठुले दाईलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। किराँत राई आयोगका केन्द्रीय सचिव राजु एन राईलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
यसै गरी हाम्रा अतिथिहरू, अब यहाँहरू सबै धेरै अतिथिहरू हुनुहुन्छ। आजका यो कार्यक्रमको सभापति हामी अडियन्समा जति छौँ हामी सबै हौँ र प्रमुख अतिथि पनि आज हामी नै हौँ। त्यसैले म एकमुष्ट रूपमा तपाईँहरूलाई अनुरोध गर्छु। यसै गरी चन्द्र रानुआचार राई भक्तपुर किराँत राई यायोखा भक्तपुरका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यता स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। अर्को अतिथि हुनुहुन्छ किराँत राई यायोखा ललितपुरको उपाध्यक्ष सरिता राई, आदरणीय सरिता राईलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समग्र मैले यहाँ नाम लिन भुलेका कति आउँदै हुनुहुन्छ, यहाँहरूलाई अतिथि आसन ग्रहण हामी गराउनेछौँ। अब भने ढिलो नगरिकन हाम्रो वक्ताहरूलाई म अगाडि यहाँ आमन्त्रण गर्न चाहन्छु र वक्ताको क्रममा म आजको हाम्रो वक्ताहरूलाई विशेषतः अनुरोध के हो भने 10 मिनटभित्रमा आफ्ना विचारहरू राखिसक्नुपर्नेछ। म त्यसपछि उहाँको विचारपछि केही प्रश्नोत्तरहरू मलाई लाग्छ हाम्रो अनलाइनबाट प्रवासमा रहेर हेरिराख्नुभएकाहरूले पनि प्रश्न सोध्नुहुन्छ। हामीले संयोजन गरिरहनुभएको अर्जुनजीले त्यो प्रश्नहरू सङ्कलन गर्नुहुनेछ, पत्रकार साथीहरूले पनि केही प्रश्न गर्नुहुनेछ र हामी क्रमशः हाम्रो वक्ताहरूलाई आफ्नो विचार राखिसकेपछि भने फेरि हामी यहाँ चाहिँ आमन्त्रण गर्नेछौँ। र अब भने पहिलो वक्ताको रूपमा म अध्येता शालिक राईलाई आफ्नो विचार राखिदिन अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक तथा किराँत अन्तर्राष्ट्रिय सांस्कृतिक अभियान किकका अध्यक्ष संयोजकज्यूलाई। यस बस कार्यक्रमका अध्यक्ष आसन ग्रहण गरिराख्नुभएका अध्यक्षज्यू, मञ्चमा विभिन्न शीर्षकहरूमा आफ्नो विचार प्रवाह गर्नको लागि उपस्थित रहनुभएका आदरणीय वक्ताज्यूहरू, त्यसै गरेर यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, भर्चुअल रूपमा जोडिनुभएका, विश्वभरिबाट जोडिनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू र यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो आबद्ध संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, नमस्कार, सेवा टक्राउन म चाहन्छु। आज मलाई जुन शीर्षकमाथि अर्थात् जुन विषयमाथि आफ्नो कुराहरू राख्नको लागि यहाँले समय र शीर्षक दिनुभएको छ, यसप्रति आयोजकलाई म हार्दिक आभार व्यक्त गर्दै म निर्धारित समयमा मेरो आफ्नो विषयवस्तुभित्र प्रवेश गर्न म यहाँ अनुमति चाहन्छु। वास्तवमा अहिलेको विषम परिस्थितिमा तपाईँ हामी उभिएका छौँ कि 25 वर्ष पुरानो गाडी अहिले गुडिरहेको छ भने 40 वर्ष पुरानो विमान अर्थात् हवाईजहाज आकाशमा गुडिरहेको छ र 18देखि 30 वर्षका युवाहरू विदेशमा दैनिक 10,000को दरले विदेशिएका छन् भने 70देखि 80 वर्षका वृद्धहरूले यो राज्यको बागडोर समाइरहेको छ। यस्तो विषम परिस्थितिमा देश कता जान्छ होला भनेर तपाईँ हामीलाई चिन्ता आउनु स्वाभाविकै हो र स्वाभाविक ढङ्गले यो लामो श्रृङ्खलापछि भदौको 23 र 24 गते जुन खालको आन्दोलन भयो, जेनजी नयाँ पुस्ताले आन्दोलन गरे, त्यो आन्दोलनबाट करिब 100 जनाको हाराहारीमा शहीद भइसक्नु भएको छ भने दर्जनौँ घाइते छन्। देशमा नयाँ परिवर्तन ल्याउनको लागि अहिले कम्मर कसेका छन् जेनजी पुस्ताहरूले। राजनीतिक विरासत राखेका पार्टीहरूको कार्यालय ध्वस्त भएको छ, नेताहरू साङ्गीतिक रूपमा कुटाइ खाएका छन्। त्यति मात्रै नभएर सरकारी कार्यालयहरू तोडफोड भएका छन् र फागुन 21 गते चुनावमा जाने भनेर अन्तरिम सरकारले घोषणा गरेको छ। अहिलेको चित्र यही चित्रभित्र तपाईँ हामी रुमलिरहेका छौँ र यसको एउटै मात्रै कारण किन यस्तो भयो, यो विषम परिस्थिति यो देशमा आइरहेको छ भनेर हामी यसको कारणलाई अध्ययन गर्ने हो भने वास्तवमा अहिलेको नयाँ पुस्ताले सुशासन खोजेका छन्, समृद्धि खोजेका छन्। त्यसपछिबाट देशमा रहने शैक्षिक स्थिति, यहाँका स्वास्थ्यदेखि लिएर भ्रष्टाचारका कुराहरू, बेरोजगारीको कुराहरू र युवाहरूको प्रतिनिधित्वको कुरा खोजिरहेको छन्। यिनै कारणले गर्दाखेरि आज यो देश हाम्रो विषम परिस्थितिमा लागिरहेको छ, जसमध्ये एउटा पहिचान पक्षधर पनि एउटा खेमामा उभिएका छन् र त्यो पहिचान पक्षधर पनि जति बेला यो देश 60-62 को आन्दोलनपछि सङ्घीयतामा जाने भनेर निर्णय गर्यो, त्यसपछिबाटको यो देश नयाँ संरचनासँगै पहिचानको मुद्दा पनि स्थापित हुँदै आइरहेको छ। त्यसै सन्दर्भमा यो पहिचानको कुरा पनि अहिले तपाईँ हामीले गर्नुपर्ने र उठाउनु पर्ने जगजाहेर विषयको। यसो भएको हुनाले हामीले पहिचानको विषयमा कुराकानी गरिरहँदा बेसिक रूपमा पहिचानका धेरैवटा आयामहरू छन्, जसमध्ये हामीले यहाँ राजनीतिक र सांस्कृतिक पहिचानको विषयको कुरालाई चाहिँ अलिकति बढी जहिले पनि हामी उठाउने गर्दछौँ। र पहिचान व्यक्तिगत पनि हुनसक्छ, पहिचान सामाजिक रूपमा पनि हुनसक्छ, पहिचान सांस्कृतिक पहिचान पनि हुनसक्छ र पहिचान राष्ट्रिय पहिचान पनि हुनसक्छ। हामीले अहिले खोजिरहेको सांस्कृतिक पहिचानबाट त्यो पहिचानलाई चाहिँ राष्ट्रिय पहिचान बनाएर यो देशको आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कार र संस्कृतिको जुन विषयहरू उठाइरहेको छ, त्यो उठाएको कुरालाई चाहिँ राष्ट्रिय पहिचानको रूपमा चाहिँ हुनुपर्छ भन्ने अर्थमा मैले हिजो आज चाहिँ यसलाई सांस्कृतिक पहिचानको मुद्दा चाहिँ अहिले उठाउनु जरुरी छ भन्ने मलाई त्यो लाग्छ। र सांस्कृतिक पहिचानको मुद्दा भनेको चाहिँ जुन यहाँका आदिवासी जनजातिहरू करिब अहिलेको सूचीकृतसँग 60वटा सङ्ख्या पुगेको छ, त्यो 60वटा सङ्ख्या भित्र उनीहरूको स्वाभाविक रूपमा भाषा, धर्म, संस्कार र संस्कृतिको विषयहरू नितान्त उसको आफ्नो मात्रै नभएर त्यो चाहिँ एउटा सांस्कृतिक रूपमा आएको राष्ट्रिय पहिचानको रूपमा चाहिँ उठ्यो भने चाहिँ सायद न्याय हुन्छ होला भन्ने हिसाबबाट यो लामो समयदेखि हामीले सडक र सदनमा युद्ध अर्थात् सङ्घर्ष गर्दै हामी आइरहेका छौँ। अब अहिलेको अवस्थामा ठ्याक्कै चित्र हेर्दाखेरि के देखिन्छ त भनेर भन्दाखेरि चाहिँ 18 वर्ष पुगेका नागरिकले भोट दिन पाउने अधिकार छ र त्यसमा आदिवासी जनजातिहरूको सङ्ख्या पछिल्लो सेन्सरलाई हेर्ने हो भने करिब 34% छ। 34% 18 वर्ष पुगेका युवाहरू जसले भोट लाउने अधिकार हुन्छ भनेपछि अब गत सालको चुनावको डेटालाई हेर्ने हो भने चाहिँ 1 करोड 83 लाख चाहिँ अहिले मतदाताका सङ्ख्याहरू छ। र भर्खरै मेरो एकजना निर्वाचन अधिकृत साथी हुनुहुन्छ, उहाँसँग मैले आज बिहान मात्रै डेटा लिँदाखेरि चाहिँ प्रत्येक निर्वाचन कार्यालयहरूमा दिनमा उहाँहरू चाहिँ 200 को दरले चाहिँ अहिले मतदाता नावली भर्ने क्रम चलिरहेछ। त्यसो हुँदा 77वटा जिल्लामा यदि सरदरमा 100 राख्ने हो भने चाहिँ अहिले एक महिनाभित्र खुलाउने हो भने त्यो सङ्ख्या भनेको चाहिँ कति पुग्दो रहेछ भन्दाखेरि चाहिँ 2,32,000 समथिङ चाहिँ नयाँ मतदाताहरू थपिन्छ। त्यो को हो त भन्दाखेरि चाहिँ जेनजी पुस्ता। र विगतको डेटालाई हेर्दाखेरि के देखिन्छ भने करिब 60% चाहिँ मतदान खसिएको छ, भनेको 40% चाहिँ कि ऊ राजनीतिक पार्टीसँग फ्रस्ट्रेसन छ, कि उसले चाहिँ कुनै मत जाहेर गर्न चाहँदैन वा चाहिँ ऊ विदेश छ, त्यस कारणले गर्दाखेरि 40% चाहिँ लगभग मतदान खसेको अवस्था देखिँदैन, 60 मात्रै छ। भनेपछि त्यो जेनजीहरूको अबको अहिलेको फ्रेस होल्डलाई देख्ने हो भने चाहिँ अब आदिवासी जनजातिहरूले उठाइरहेको मुद्दा जुन खालको छ त्यो मुद्दामा चाहिँ 38%ले चाहिँ लगभग लगभग के देखिन्छ भनेर भन्दाखेरि चाहिँ नयाँ आदिवासी जनजातिहरू जेनजीहरू थपिने अवस्थाहरू छन्। र त्यो जेनजीहरूलाई को हकमा चाहिँ अब आगामी रणनीति चाहिँ कस्तो बनाएर जाने हो त भन्ने विषयमा चाहिँ बहस गर्नुपर्ने जरुरी छ। समस्या के हो त भनेर भन्दाखेरि चाहिँ समस्या भनेको चाहिँ हामीले कसरी बुझ्नु पर्यो भनेर भन्दाखेरि भाषा, धर्म, संस्कार र संस्कृति भनेर हामी जुन ढङ्गले बखान एकलतर्फबाट हामी वकालत गर्दै आइरहेको छौँ, यो वास्तवमा हाम्रो निजी विषय होइन, यो चाहिँ साझा विषय हो। यो चाहिँ राष्ट्रको सांस्कृतिक पहिचान हो भन्ने कुरा चाहिँ यहाँको राज्य शासकले, सत्ताले कहिले पनि त्यसले चाहिँ आत्मीकरण गरेको अवस्था छैन। तपाईहरुलाई म उदाहरण के दिन चाहन्छु भनेर भन्दाखेरि चाहिँ अहिले हामीले बोलिरहेको सबैभन्दा धेरै लगानी चाहिँ अङ्ग्रेजी भाषामा लगानी भइराखेको छ। त्यो अङ्ग्रेजी भाषा भनेको चाहिँ रोम सभ्यताबाट आएको भाषा हो, हाम्रो होइन। त्यसपछिबाट अर्को भनेको चाहिँ हामीले प्रयोग गरिरहेको लिपि चाहिँ देवनागरिक लिपि हो। त्यो देवनागरिक लिपि भनेको भारतको देवनगरबाट 9औं शताब्दीमा विकास भएर आएको लिपि हो, हामीले अहिले प्रयोग गरिरहेछौँ। यदि रोमन लिपि प्रयोग गर्ने हो भने चाहिँ रोम सभ्यताबाट आएको त्यो लिपि हो। त्यस कारणले हामीले म्याक्सिमम देवनागरी र रोमन लिपिहरू प्रयोग गरिरहेका छौँ भने संस्कृतिको नाममा आएको जन्मदिन, प्रणय दिवस, होली जस्ता चाहिँ हामीले कैयौँ संस्कृतिहरू चाहिँ हामीले चाहिँ विदेशबाट आएको संस्कृतिलाई आयातित गरेर हामीले आइरहेका छौँ। भनेपछि धर्मकै कुरा गर्ने हो भने होइन, क्रिस्चियन धर्म जस्ता हामीले विदेशबाट आएको धर्मलाई आत्मसात गरिरहेका छौँ। भनेपछि यो साल, सम्वत, भाषा यी सबै कुराहरूलाई हामीले चाहिँ विदेशको पहिचानसँग, विदेशी संस्कृतिसँग जोडेर आएको विषयलाई चाहिँ हामीले आत्मसात गरेका छौँ। तर हाम्रो नेपालमा हुर्केका जुन 60वटा आदिवासी जनजातिहरूसँग भएका भाषा, धर्म, संस्कार, संस्कृति र लिपिको विषय छ नि, त्यो चाहिँ हाम्रो राष्ट्रिय सांस्कृतिक सम्पदाको रूपमा, राष्ट्रिय सांस्कृतिक पहिचानको रूपमा चाहिँ कहिले पनि बन्न सकेन क्या। यो प्रश्न हो, ग्रेट प्रश्न हो क्या यो चाहिँ। त्यस कारणले गर्दाखेरि मैले यहाँ त उभिएर भनिरहँदाखेरि किराँत राई सांस्कृतिक कलाकार सङ्घको एउटा जिम्मेवार अध्यक्षको हिसाबले मैले बोलिरहँदाखेरि कतै साम्प्रदायिकता त भएन भन्ने क्वेसन पनि आउन सक्छ, तर किमार्थ यो कुरालाई म स्वीकार्ने पक्षमा छैन। किन भन्दाखेरि चाहिँ हामीले विदेशी सभ्यताबाट हुर्केर आएका त्यस्ता संस्कृतिहरूलाई हामीले चाहिँ एसिमिलेसन गर्ने, आत्मसात गर्ने, तर हाम्रो संस्कृतिहरूलाई जसले 38% 34% क्षेत्र ओगटेर हामीले त्यो संस्कृतिहरू जन्मायौँ, हुर्कायौँ र सभ्यताको विकास गरेर यहाँसम्म ल्याएकोलाई चाहिँ कहिले पनि राष्ट्रिय पहिचानको विषय बन्न सकेन। यो चाहिँ जातिवादी बन्यो। यो मानसिक यो सोचाइ भनेको अर्थात् यो चिन्तन मनन भनेको चाहिँ मानसिक दरिद्रताको पराकाष्ठ हो। यस कारणले पनि अब हामीले उठ्नु जरुरी छ भन्ने म यहाँलाई अनुरोध गर्न म चाहन्छु। दोस्रो, अब आगामी हाम्रो निर्वाचनको अर्थात् हाम्रो रणनीतिक हिसाबले कस्तो हुने त अबको बाटो भन्ने विषयमा म 1 2 3 बुँदामा यहाँ लेखेर ल्याएको छु। म यहाँलाई स्पष्ट बनाउन म चाहन्छु कि सबैभन्दा पहिले चाहिँ हामीले आन्तरिक सङ्घ संस्थाहरूमा चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले सङ्घर्ष गर्नु पर्यो। जो राजनीतिक पार्टीमा एफिलिएसन हुनुहुन्छ, जो राजनीतिक पार्टीमा विश्वास राखेर अहिलेसम्म योगदान गर्नुभएको छ र तपाईँ मन्त्री हुने टिकट पाउने कन्फर्म हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ आन्तरिक रूपमा आफ्ना यी कुराहरूलाई चाहिँ सङ्घर्षको रूपमा आन्तरिक रूपमा सङ्घर्ष गर्नु पर्यो र हाम्रो यो विषयलाई चाहिँ उहाँहरूले एडभोकेसी गरेर चाहिँ त्यो पार्टीमा व्यापक बहस र छलफल गर्नु पर्यो। नम्बर 1 चाहिँ। जो चाहिँ 2 नम्बरमा अब राजनीतिक पार्टीसँग पनि म छैन, कुनै पार्टीको झोला पनि मैले बोकेको छैन, म चाहिँ स्वतन्त्र रूपमा छु भन्ने व्यक्तिहरू जसले बारदलीदेखि बसेर अब हेर्ने दिन होइन, अब नयाँ पार्टीको रूपमा, नयाँ शक्तिको रूपमा हामीले नयाँ एउटा श्रृङ्खला सिर्जना गरेर हामीले जानु पर्यो, अगाडि जानु पर्यो। त्यसो हुँदाको स्थितिमा चाहिँ हामीले सडकमा उत्रेर सङ्घर्ष गरेर नयाँ शक्ति स्थापना गरेर हामीले जान सक्यौँ भने हामीले भनिरहेका जसरी त्यो कस्तुरीको बिडाको कुरा हामी गर्छौँ, त्यो बिडा जस्तो भएको आदिवासी जनजातिभित्रको पहिचानको विषयलाई चाहिँ राष्ट्रिय पहिचानको रूपमा चाहिँ हामी स्थापित गर्न हामी सक्छौँ। तर फेसबुकमा हल्ला गरेर, तर बारदलीमा हेरेर, चोकमा रमित हेरेर चाहिँ अब यो प्राप्त गर्नेवाला छैन मित्रहरू। तेस्रो नम्बरमा चाहिँ अब यदि यसो पनि भएन भने के गर्ने हो त भनेर भन्दाखेरि चाहिँ स्वतन्त्र ढङ्गबाट चाहिँ जसको समर्थन सहयोग लिन हामी सक्छौँ, त्यो सहयोग र समर्थन लिँदै आफ्नो मुद्दालाई स्थापित गर्नको लागि चाहिँ हामी लोकतन्त्रमा समावेश हुने। लोकतन्त्रमा समावेश भइसकेपछि कमसेकम पनि आफ्नो क्षेत्रमा आफ्नो पहुँच भएको ठाउँमा चाहिँ यदि हामीले यसरी अगाडि हामी गयौँ भने केही हदसम्म हामी रिजल्ट ल्याउँछौँ। तर स्वतन्त्रै सबै कुरा चाहिँ होइन। अहिलेको हाम्रो संविधानले दलीय व्यवस्थाको बढी परिकल्पना र प्र्याक्टिस अभ्यास गरेको कारणले स्वतन्त्रको त्यति ठुलो मत छैन, के अरे शक्ति छैन। तथापि हामीले त्यो विचारलाई बचाइराख्नको लागि जसरी खडेरीमा अथवा जसरी अनिकालमा बिउ जोगाइन्छ त्यस्तै हाम्रो पहिचानको बिउलाई जोगाइराख्नको लागि, एडभोकेसी गरिरहनको लागि त्यो स्वतन्त्रबाट जितेकालाई पनि काफी हुन्छ, कमसेकम बीजारोपण हुन्छ त्यो ठाउँमा भन्ने हिसाबले चाहिँ हामीले यसरी चाहिँ यो रणनीति हामीले अपनायौँ भने चाहिँ सायद हामीले भन्न खोजेको अधिकार हामीले प्राप्त हुन सक्छ होला भन्ने मलाई चाहिँ लाग्छ। अब अन्तिममा मैले कार्यनीतिक हिसाबले अब कसरी अगाडि जाने त भन्ने विषयमा पनि एक दुईवटा बुँदाहरू मैले तयार गरेको छु। जस्तो हामीले हाम्रो आवश्यकता के हो त अहिलेको कन्डिसनमा भनेर भन्दाखेरि चाहिँ हामीले यति बेला चाहिँ सांस्कृतिक पहिचानलाई चाहिँ जो आदिवासी जनजातिहरूसँग छ त्यो सांस्कृतिक पहिचानलाई चाहिँ राष्ट्रिय पहिचानको रूपमा स्थापित गर्नको लागि चाहिँ हामीले व्यापक रूपमा हामी त्यो चाहन्छौँ, हाम्रो मुद्दा भनेको। त्यससँगै सुशासनको कुराहरू हैन, समाजको कुराहरू, त्यसपछि समाजवादसम्म जाने कुराहरू र युवा नेतृत्वका कुराहरू छन् हाम्रा। यसरी हामीले यो स्थापित गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ व्यापक रूपमा चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ योजनाहरू बनाउनु जरुरी छ। त्यो योजनाहरू चाहिँ हाम्रो के हुन्छन् भन्दा आर्थिक सम्बन्धीको, सांस्कृतिक सम्बन्धीको, हाम्रो मुद्दा सम्बन्धीको र युवाहरूलाई कसरी राजनीतिक मूलधारमा चाहिँ समावेश गर्ने, त्यसमा पनि आदिवासी जनजातिहरूलाई चाहिँ कसरी त्यो ठाउँसम्म लैजाने भन्ने हिसाबले चाहिँ हामीले व्यापक रूपमा चाहिँ एउटा योजना बनाउन हामीलाई जरुरी छ। तेस्रो कुरा, योजना बनाइसकेपछि अब त्यसलाई कार्यान्वयनको पक्षहरूमा हामी जानु जरुरी छ। कार्यान्वयनको विषयमा हामीले स्वाभाविक ढङ्गले समय लिनु जरुरी छ, किनभने अब फागुन 21 त आइ नै सक्यो हैन, अर्थात् केही कारणले चुनाव सर्न पनि सक्ला भनेपछि त्यो यति छोटो अवधिमा चाहिँ हामीले त्यो एचिभमेन्ट कसरी गर्न सक्छौँ भनेर चाहिँ यसलाई हामीले चाहिँ योजना बनाउनु जरुरी छ। र त्यो तहको जिल्ला र केन्द्रमा चाहिँ हाम्रा समुदायलाई चाहिँ कमसेकम पनि म स्वतन्त्रबाट आएँ, म कमसेकम पनि यो दलबाट आएँ र यसरी म सङ्घर्ष गर्छु, कमसेकम म नयाँ शक्तिबाट आएँ भनेर चाहिँ हामीले जिल्ला र तल क्षेत्र स्तर, गाउँ स्तरमा चाहिँ हामीले त्यो खालको हामीले चेतना अगाडि लग्यौँ र हाम्रो मुद्दाहरूलाई स्थापित गर्नको लागि चाहिँ हामीले त्यो लेभलको एक्सर्साइज हामीले गऱ्यौँ भने चाहिँ, कार्यान्वयन गऱ्यौँ भने र चुनावी प्रक्रियामा भाग लियौँ भने चाहिँ सायद मलाई लाग्छ केही एचिभमेन्ट हाम्रो हुन सक्छ। त्यसपछिबाट अब यसलाई हामीले कार्यान्वयनको पक्षमा लैजाँदा गर्दाखेरि चाहिँ स्वाभाविक ढङ्गले थुप्रै खालका अवरोधहरू, थुप्रै खालको बाधा अडचनहरू आउँछन्। तर अहिलेको वर्तमान परिस्थितिमा राजनीतिक पार्टीहरू पनि एक हदसम्म उहाँहरू फेल खाइसकेको अवस्था र उहाँहरूको अहिलेसम्मको प्र्याक्टिस अभ्यास चाहिँ समय सुहाउँदो र युग सुहाउँदो नभएको कारणले गर्दाखेरि चाहिँ र हाम्रो लामो समयदेखि चाहिँ पहिचानको मुद्दालाई अस्वतन्त्र रूपमा चाहिँ हामी राखिरहेको बेला चाहिँ यो परिस्थितिलाई चाहिँ हामीले क्याच गर्न सक्यौँ भने चाहिँ सायद मलाई लाग्छ केही एचिभमेन्ट हुन सक्छ, अगाडि जान सकिन्छ भन्ने मलाई त्यो लाग्छ। यसपछिबाट अब हामीले यो कामहरू गरिरहँदाखेरि स्वाभाविक ढङ्गले हामीसँग अवरोधको कुराहरू, आर्थिकको कुराहरू, हामीसँग सैद्धान्तिक कुराहरू, धेरै कुराहरूको हामीलाई जरुरी आवश्यकता हुन्छ। त्यसो भएको हुनाले राजनीतिक क्षेत्रमा अहिलेसम्म लाग्नुभएका सम्पूर्ण व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरू सबै यदि हामी एक ठाउँमा आएर यी कुराहरूमाथि चाहिँ बहस छलफल गरेर अगाडि हामीले जाने हो भने चाहिँ सायद लाग्छ पहिचानको यो मुद्दा हामी हार्ने छैनौँ। किनभने अहिलेको संसारको अभ्यासलाई, प्र्याक्टिसलाई हेर्दा पनि के देखिन्छ भने 1947मा भारत स्वतन्त्र भयो, त्यसपछिबाट त्यहाँ चाहिँ उहाँहरू पहिचानको विषयलाई, भाषाको विषयलाई लिएर चाहिँ पाकिस्तान भन्ने देश त्यति बेला छुटेर गएको थियो। फेरि 1971मा पाकिस्तानबाट फेरि बङ्गलादेश पनि छुटेर गयो। त्यसपछि एकपटक हिटलरले यहुदीहरूलाई नरसंहार गर्ने निमित्त बनाउने भनेर ठुलो एउटा आन्दोलन भयो, तर यहुदीहरू संसारमा मासिएनन्।
गोराहरूले कालाहरूलाई पनि खेदेका थिए, निमिटन्ड बनाउने थिए, तर नेल्सन मण्डेला जस्ता व्यक्ति जन्मेर त्यसको पनि संरक्षण सुरक्षित भयो। नेपालको इतिहासमा हेर्दा पनि यसो भएको हुनाले चाहिँ हिजो राजाको पालामा होस्, चाहे पञ्चायती पालामा होस्, चाहे राणा शासनको पालामा होस्, धेरैवटा शासकहरू, धेरैवटा शासन सत्ताहरू परिवर्तन भयो। त्यो इस्युमा केही न केही कुराहरू थियो। यस कारणले गर्दाखेरि संसारमा भएको अहिलेको जुन पहिचानको मुद्दाहरू अथवा सांस्कृतिक मुद्दाहरू जुन स्थापित गर्नको लागि जुन खालको योद्धाहरू भयो र पहिचानवादीहरू अर्थात् सांस्कृतिक कर्मीहरू कहिले पनि हारेको अहिलेसम्म इतिहास छैन। त्यस कारणले यो हाम्रो मुद्दालाई पनि हामीले जित्न सक्छौँ, स्थापित गर्न सक्छौँ भन्ने मेरो देवाको साथ यो मन्तव्य म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। सेवा।
हामीसँग वक्ता र अतिथिहरू आइपुग्नु भएको छ। जेनजी नेपालका एक नम्बर प्रदेश संयोजक उपार्जन चामलिङ राई भर्खरै अघि आइपुग्नु भएको छ। म यता मञ्च नजिकै आएर आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु। अब उहाँले चाहिँ भर्खरै राष्ट्रपति कार्यालयमा एउटा बैठक पनि राष्ट्रपति लगायतसँग बसेर आइपुग्नु भएको छ। म क्रमशः अतिथि को लागि यथास्थानमा ललिता राई, किराँत राई आयोगका प्रदेश कार्य समितिका चाहिँ कोषाध्यक्ष हुनुहुन्छ उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। म अर्को अतिथि हामीमाझ हुनुहुन्छ, अब पहिचानवादी योद्धा पूर्ण मगर, नेपाल मगर सङ्घका निवर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ, केन्द्रीय उपाध्यक्ष। मैले आएको देखेको जस्तो लाग्छ। तर उहाँलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी भवि धारायसी किराँत राई लेखक सङ्घका केन्द्रीय महासचिव हुनुहुन्छ, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। म अब भने हाम्रो यो मञ्चको अगाडि सोत्तुलुङको एउटा प्रतिमा हामीले राखेका छौँ। यहाँ आदरणीय पूर्व मन्त्री गोपाल किराँती, राजबहादुर राई, कैलाश राईहरूलाई यो आगो सल्काएर हामीले कार्यक्रम त सुरु गऱ्यौँ, प्रवेश गऱ्यौँ। म उद्घाटन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हामीले चाहिँ बालेर यो सोत्तुलुङ बहसको औपचारिक रूपमा हामीले उद्घाटन पनि गरेका छौँ। हस्, धन्यवाद। धुवाएको छ, बाँकी तेजीले यसलाई फुकफाक गर्नुहुनेछ। यो औपचारिकता एउटा चाहिँ उदाहरणको रूपमा हो। यहाँ धेरै धेरै ठुल्ठुलो दाउरा लिएर आगो बाल्यो भने अर्को भद्रगोल हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।